टिचर्सहरूलाई लिएर एडहक टिचर्सहरू चाहिँ माथि सेक्रेटेरिएटमा गएर उभिरहेका छन् है, उहाँहरूको विषयमा सरकारले के सोचेको छ र उहाँहरू मुख्यमन्त्रीसँग भेट गर्न चाहन्छन्। अनि उहाँहरूले अस्ति भन्नुभएको थियो कि रेगुलरै इन्टरभ्यू नै बस्नु हो भने हामी रेगुलरको लागि बस्छौँ, नभए बस्दैनौँ भन्ने खालको प्रश्न उठ्दै रहेछन्। तपाईँ सरकारले के सोच्नु भएको?
आजको यो प्रेस कन्फरेन्स विशेष एउटा राजनीतिक विषय भनौँ, यो तपाईँको यो सिक्किम दार्जिलिङको विलयको मुद्दाको भएकोले गर्दाखेरि त्यतापट्टि आज हाम्रो जवाब दिने हाम्रो आधिकारिक बयान कुनै छैन। त्यो हाम्रो एजुकेसन डिपार्टमेन्ट अनि सरकारले त्यो विषयमा दिनेछ। तर पनि तपाईँले सोधिहाल्नु भएको प्रश्नमा हामी एउटा सरकारमा भएको पार्टीले भएकोले गर्दाखेरि तपाईँलाई अहिले हामी यति नै दिनेछौँ। अहिलेको प्रोसेसमा सिक्किम सरकारले एडहक टिचरहरूलाई न्याय दिनको लागि नै विभिन्न उपायहरू खोजिरहेको छ। एनसिटी एकापट्टि एनसिटीको नर्म्सलाई लागू गर्नुपर्ने एउटा बाध्यता नै भनौँ यसलाई, अथवा सरकारको जिम्मेवारी जे भने पनि हुन्छ यसलाई, जस्तो प्रकारले परिभाषा दिए पनि हुन्छ। एकापट्टि एनसिटीको नर्म्सलाई शक्तिसँग लागू गर्नुपर्ने बाध्यता अथवा जिम्मेवारी छ भने अर्कोपट्टि राज्यमा भएको धेरैजना एडहक टिचरहरूलाई जो कोही 24 वर्षदेखि एडहक गरिरहेको छ, कोही 23 वर्षदेखि गरिरहेको छ, कोही 19-20 वर्षदेखि, उहाँलाई पनि न्याय दिनुपर्ने हाम्रो एउटा जिम्मेवारी रहेको छ। त्यो जिम्मेवारी हाम्रो हो, त्यो जिम्मेवारीदेखि हामी भाग्न चाहँदैनौँ। र सिक्किममा पहिलोचोटि होला एडहक टिचरलाई पनि रेगुलर गर्ने नियम अथवा प्रावधान सिक्किम सरकारले बनायो। दो अब यसमा बुझ्नुपर्ने कुरा के छ भने दो हाम्रो स्टेट मात्र होइन, सम्पूर्ण देश र संसार नै इकोनोमिक क्राइसिस, बजेट घाटा, कोरोनासँगको लडाइँमा चलिरहेको बेला क्राइसिसमा भए तापनि एडहक टिचरहरूलाई चाहिँ न्याय दिनैपर्छ, किनभने उनीहरू अन्यायमा परेको धेरै वर्ष भयो। बितेको सरकारले उहाँहरूको विषयमा केही पनि सोचिदिएन भनेर हामीले 8 वर्षदेखि उभएकाहरूलाई रेगुलर गर्ने बनाएका छौँ। यो खालि एक चरणको मात्रै रेगुलर हुँदैन, जोहरू 8 वर्ष पुग्दै जान्छ उहाँहरू रेगुलर हुँदै जान्छ। यो एउटा ठुलो काम हामीले गरेका छौँ सिक्किममा। र अब तपाईँको 25 वर्षमा अन्याय भएकोहरूलाई हामीले एकैचोटि न्याय दिइहाल्नु सक्दैन, यो क्रमबद्ध रूपले हामी न्याय दिँदै दिँदै जानेछौँ यो विषयमा।
यो अब अरू प्रसङ्ग उठिहाल्यो जब अर्को एउटा प्रसङ्ग पनि जुन रेजिस्ट्रेसन बिल पनि एउटा थियो, तर हिजो आएर लेबर डिपार्टमेन्ट त्यो बिलदेखि अलिकति पर हटे जस्तो, अलिकति लचिलोपन भए जस्तो लेबर डिपार्टमेन्टले देखाएको छ र यसमा चाहिँ पार्टीको के अडान छ?
जुनै पनि कानुन बनिन्छ त्यो यथास्थितिलाई हेरेर, वस्तु स्थितिलाई अध्ययन गरेर बनाउनु पर्ने हुन्छ, त्यसको ताकि दूरगामी परिणाम राज्यको लागि सकारात्मक रहोस् भन्ने कुनै पनि कानुन बनाउँदाको प्रावधान अथवा त्यसको नेचर त्यो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यो विषयमा धेरैवटा अध्ययनहरू भइरहेको छ, स्टेक होल्डर्सहरूको परामर्श लिइरहेको छ, किनभने अब अन्धा कानुन बनाउन मिल्दैन हामीलाई, ताकि त्यो कानुन भोलिको दिनमा गएर कुनै न कुनै सेक्टरको मानिसहरूको निम्ति एउटा नकारात्मक होस् भनेर अन्धा कानुन बनाउन मिल्दैन। र यो विषयमा हामीले विभिन्न स्टेक होल्डर्सहरूसँग अध्ययन गरिरहेका छौँ। अनि सिक्किममा बनिँदै गरेको यो कानुन फेरि बिल्कुल नयाँ कानुन हो, यो कुनै एमेन्डमेन्ट बिल होइन, अनि अगाडि यो कुनै कानुन पनि थिएन, यो बिल्कुलै नयाँ कानुन भएकोले गर्दा कानुन बनाउँदा कहिले कहीँ प्रयोगको लागि पनि बनाउने गर्छ। तपाईँले देख्नुभएको छ देश लेभलमा पनि, नेसनल लेभलमा पनि कतिवटा कानुन प्रयोगको रूपमा बनाउने गर्छन्, अनि त्यो सफल र असल भयो भने त्यसलाई स्थायीकरण गरिन्छ, नत्र भने त्यसलाई रद्द पनि गरिन्छ। त्यस्तो थुप्रो देखेका छौँ। र यसमा पछि कतिवटा एमेन्डमेन्ट गर्ने प्रावधानहरू पनि रहन्छ। तर हाम्रो मकसद के छ, हाम्रो इन्टेन्सन के छ, त्यो चाहिँ के हो? फेरि यस्तो यो लेबरको कानुन बनाउँदा लेबर अब यो तपाईँको काम गर्ने अधिकार सबैलाई भारतवर्षमा खुल्ला भएकोले गर्दा हामीले त्यो भारत देशको संविधानको भित्रको सिद्धान्तलाई पनि हामीले अपनाएको हुनुपर्छ। हामी राज्य हौँ, तर देशको संविधानको आत्मालाई पनि हाम्रो कानुनहरूले बोकेको हुनपर्छ। त्यस कारणले गर्दा यो माथि हाम्रो अध्ययन जारी छ। तर हाम्रो इन्टेन्सन, हाम्रो सोचाइ र हाम्रो लक्ष्य चाहिँ के हो भने सिक्किममा काम गर्ने व्यक्तिहरू जो पनि आउँछन् हामी रोक्न सक्दैनौँ। रोक्यौँ भने त्यो हाम्रो देश विरोधी काम पनि हुन्छ, रोक्यौँ भने यहाँको मान्छेको काम पनि हुँदैन। फेरि बेसक यहाँ अहिले हामी कतिजनाले बाहिरबाट एउटै काम गर्ने ल्याउनु हुँदैन भनेर कराउँछौँ, तर कराउने मान्छेकै घरमा चाहिँ बाहिरबाट काम गर्ने आएन भने कोही बेला भात पनि पाक्दैन, यस्तो स्थिति छ। कोही बेला हामी विडम्बनामा बाँच्छौँ है, यो राजनीतिदेखि अर्कै अलिकति अध्ययनको विषय हो, तर्क वितर्कको कुरा हो। कोही बेला हामी विडम्बनामा बाँच्छौँ, हामी यहाँनिर सिक्किमेको कुरा गर्छौँ, तर भएको होटल भएको घरहरू सबै कता कताको लागि लिजमा दिन्छौँ। सिक्किमकैले माग्नु गयो भने चाहिँ हामी दिँदैनौँ, तिमीले त सक्दैनौ होला भन्ने भन्छौँ, तर निक्लेर चाहिँ फेरि हामीले प्रो सिक्किमे कुरा गर्छौँ। यो बडो अध्ययनको कुरा छ। त्यस कारणले गर्दाखेरि यो कानुन हामी एउटा प्रयोगको रूपमा पनि असल बनाउन चाहन्छौँ, तर हाम्रो इन्टेन्सन चाहिँ के छ भने सिक्किममा काम गर्नेहरूको डेटा यहाँनिर बसोस्, कोही पनि आपराधिक चरित्र भएकोहरू यहाँनिर आएर खुल्ला रूपले काम गरेको निहुमा यहाँ आएर कुनै शोषण गर्नु नपाओस् भन्ने छ। यो फाइनल ड्राफ्ट भइसकेपछि, सबै एक्टहरू फाइनल ड्राफ्ट भइसकेपछि तपाईँहरू समक्ष निश्चित रूपले चर्चा परिचर्चा गर्नेछौँ। सक्दा हुन्छ। हवस्, thank you so much.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात डल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचेभन्दा बढी लाभ पाउनुहुनेछ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनेक। सम्पर्क छ 7548977727।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.